10-15 दिन भयो, 15 दिनको नारायण गरिसकेपछि घर जान्छु भनेर गएको हो।
त्यसपछि अहिलेसम्म फर्केर आउनु भएको छैन।
नै।
मेरो जन्म दर्ता चाहियो। उहाँ जहाँ पनि हुनुहुन्छ यहाँ आउनु पर्यो, मेरो जन्म दर्ता बनाइदिनु पर्यो जसरी भए पनि। म अहिले पढ्न पाएको छैन।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 14 वर्ष।
14 वर्ष हुनुभयो।
हजुर।
उहाँलाई जसले देख्नुहुन्छ, जसले चिन्नुहुन्छ, जसले भेट्नुहुन्छ, उहाँको छोरी 14 वर्षको भइसकेकी छन्।
अदालतबाट त्यो एउटा कागज चाहिन्छ, विगत यति वर्षदेखि बेपत्ता भएको भनेपछि।
अनि आमाको नामबाट जन्म दर्ता नागरिकता भनेको चाहिँ के रहेछ?
बनाउनु पर्ने कुरो हो। भोलि उसलाई पढाइमा अप्ठ्यारो पर्ला, हरेक क्षेत्रमा अप्ठ्यारो पर्ला, हरेक क्षेत्रमा अप्ठ्यारो होला।
परिरहेछ सर, अहिले पनि परिरहेछ।
त्यो विषयमा जसरी हुन्छ हामी बनाउने पहल चाहिँ गर्ने नै छौँ।
मलाई धेरै खुसी लागेको छ।
मलाई एकदम खुसी लागेको छ, रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। हजुरको उति टाढोदेखि आएर यो कर्तव्य पुराहरू गरिदिनु भयो। बाउ छैन, मैले कहाँबाट बाउलाई खोजेर ल्याएर नागरिकता पञ्जिका बनाइदिनु।
अब त्यो मार्फत पनि यदि चाहिँ समाधान हुन सकेन भने अब सम्बन्धित विभागसँग निर्देशन मागेर पनि अब यसको चाहिँ समाधान गर्न चाहिँ प्रयास गर्न सकिन्छ।
मैले यो घटना जानकारी पाएपछि अब हाम्रो माथि सोध्ने निकाय जिल्ला प्रशासन कार्यालय, त्यो पनि सिडिओ साहबसँगै कुरा भयो भर्खरै मेरो, र उहाँका अनुसार के छ भन्दा यो।
तपाईँ उहाँको आमा हुनुहुन्छ है?
हजुर, मेरो मम्मी।
तपाईँको छोरी उहाँ, हजुरको छोरी उहाँ हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला हामीसँग लेकबेसी नगरपालिका वडा नम्बर 6 खोल्टे पानी बसोबास गर्ने एकजना दिदी र एकजना नानी हामीसँग सम्पर्कमा आउनु भएको छ। उहाँहरूले हामीलाई समस्या पर्यो, हामीलाई पीडा पर्यो, हाम्रो कुरा सम्बन्धित ठाउँमा राखिदिनु पर्यो भनेर हामीलाई अनुरोध गर्नुभएको छ। उहाँहरूको वास्तविक पीडा के हो, के भइरहेको छ, उहाँले के भोग्न परिरहेको छ, उहाँलाई समस्या के छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दिदी नमस्कार।
नमस्कार।
तपाईँको घर लेकबेसी नगरपालिका वडा नम्बर 6 खोल्टे पानी भन्नुभयो,
हजुर, मेरो घर लेकबेसी नगरपालिका वार्ड नम्बर 6।
अनि उहाँ चाहिँ तपाईँको छोरी भन्नुभयो।
हजुर, यहाँ मेरो छोरी हो। अब पढ्दा पढ्दै अब जन्म पञ्जिका नभएर पढ्न छोडेको छ। फेरि अब पढाउँला भनेर हामी यहाँसम्म आएको छ हजुरहरूको सामु।
खास के चाहिँ समस्या भयो तपाईँहरूलाई, के समस्या भएको?
हामीहरूलाई अब लोग्नेले पहिला माओवादीले बिहा गर्यो, बिहा गरेर धोका दिन्न, यस्तो गर्दैन भनेर यतै बस्छु भने पहिला ललाइ फकाइ पारेर बिहा गऱ्यो। अहिले छोरी जन्मिएपछि, छोरी जन्मिए 15 दिनपछि भागेर बेपत्ता भयो। त्यो कहाँ छ के छ थाहा छैन हामीलाई।
माओवादीले बिहे गर्यो भन्नुभयो।
हजुर,
माओवादी कै कालमा अथवा कुन बेला के भयो अलिकति बताइदिनुहुन्छ कि?
अब त्यस्तो अब बिहा गर्छु, दुःख दिन्न, अब यतै घर जमिन किनेर राख्छु भनेर भन्यो। त्यसपछि घर जान्छु भन्यो, घरबाट आएन, भागेर गएपछि।
त्यहाँ माओवादीको दशरथपुरमा क्याम्प थियो क्यारे, त्यही बेलामा त्यस्तो केही भयो कि के भयो?
हजुर, दशरथपुरमा केही भएन, त्यही कपासेमै हो।
हजुर
कपासे उसको अलग, दशरथपुरको अलग हो।
हजुर।
हामी कपासेको हो, ऊ दशरथपुरको।
ए
दशरथपुरको यहाँ हाम्रो कपासेकोलाई बिहा गरेको, दशरथपुर अलग हो।
ए अनि त्यो विवाह गरेर कति समयसँगै बस्नुभयो तपाईँहरू?
हामी एक साल, हजुर, एक सालसँगै बस्यौँ।
एक सालसँगै बस्नुभयो।
छोरी जन्मिएर 15 दिन भएपछि ऊ आउँछु भनेर मान्छे कहाँ छ के छ सम्पर्कमै छैन।
तपाईँको श्रीमानको नाम के हो थाहा छ तपाईँलाई?
पार्टीको नाम विवश हो, घरको नाम रतन रोकायो। पार्टीको विवश रोकायो।
पार्टीभित्र उहाँलाई विवश भन्थे र उहाँको नाम चाहिँ रतन रोकाए, घरको नाम चाहिँ रतन रोकाए हो।
हजुर हजुर, घरको। हजुर।
कहाँ उहाँको घर, कहाँ बस्नुहुन्छ, के छ, के थाहा पाउनुभयो र तपाईँ उहाँसँग बिहे गर्नुभएको थियो त्यति बेला? तपाईँको विवाह भएको तपाईँले हामीलाई भनेअनुसार 2063 सालमा बिहे भयो भन्दै हुनुहुन्छ होइन?
अब के उसको घर जुम्ला सिजा भने, अब सिजा पनि छ, यता पश्चिम पनि छ भने।
पश्चिम भन्नाले?
पश्चिम भनेर बाब्यचर बिजौरा भन्ने ठाउँतिर।
ए बाब्यासर बिजौरा मेरो घर हो भन्नुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ रतन रोकाए विवश है, ए त्यो भयो।
रतन रोकाए। हजुर।
अनि तपाईँको छोरी जन्मिसकेपछि उहाँ निक्लिनुभयो,
हजुर, जन्मेपछि निक्लेको।
कति दिन भएको थियो भन्दै हुनुहुन्थ्यो?
10-15 दिन भयो, 15 दिनको नारायण गरिसकेपछि घर जान्छु भनेर गएको।
त्यसपछि अहिलेसम्म फर्केर आउनु भएको छैन।
नै।
र अहिले नानीको जन्म दर्तादेखि लिएर गएर विभिन्न कुरामा यहाँहरूलाई गाह्रो भइराखेको छ।
हजुर, हामीलाई अब एकदम गाह्रो छ। अब गाह्रो भन्दा पनि के गर्ने, अब हामीलाई कसले पाल्ने हो, बुढा भएका बाबाआमालाई कसले पाल्ने हो, अनि छोरी यत्रो छ।
तपाईँ अहिले कसको सहारामा बस्नु भएको छ?
अब म कसको सहारामा बस्छु, बुढा भएका सेतो फुलेको बाबाआमा छन्, उनीहरूकै घरमा बसेछौँ। अब कसको सहारा लिने, कोही छैन अघिपछि।
तपाईँको शारीरिक अपाङ्गता छ भन्ने पनि सुनेका थियौँ हामीले।
हजुर, म खुट्टाको।
खुट्टाको समस्या छ, हिँडडुल गर्न
हजुर, हिँडडुल गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर।
दर्शक महानुभावहरूलाई हामीले बुझाउँ, उहाँ चाहिँ लेखबेसी नगरपालिका वडा नम्बर 6 खोल्टेपानी माइतीको घरमा बस्नुहुन्छ, त्यही हो। र चाहिँ उहाँलाई रतन रोकाए विवश, कमरेड विवशले उहाँलाई विवाह गर्नुभयो। 2063 सालमा उहाँलाई विवाह गर्नुभयो र विवाह भएको केही समय पछाडि 2064 सालमा छोरीको जन्म भयो। छोरीको जन्म भएको 9 दिनको दिनमा नोरायन गरेर म घर गएर फर्केर आउँछु भनेको श्रीमान उहाँहरूको सम्पर्कमा अहिलेसम्म हुनुहुन्न। केही छ फोटोहरू, केही छ तपाईँको श्रीमानको, केही छ?
हजुर, मेरो फोटो छ।
फोटो बोकेर आउनु भएको छ।
हजुर, फोटो बोकेर लिएर आएको छु। अब हजुरहरूले केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस् होइन।
कस्तो हुनुहुन्छ तपाईँको श्रीमान?
हामीतिर कस्तो भन्नाले मोटो घाटो छ,
अनुहार कस्तो छ?
अनुहार चेप्टो छ, गोरो छ, गोरो छ, मोटो छ।
अघि ठ्याक्कै छोरीसँग अनुहार मिल्छ
छोरी बराबरकै छ, छोरीसँग एउटै, छोरीको र बाबुको एउटै अनुहार छ।
छोरीको र बुवाको अनुहार एउटै छ।
हजुर।
त्यो 9 दिनको दिनमा नोराइन सकेर गइसकेपछि म घर गएर आउँछु, तिमीहरूलाई लैजान्छु भनेको मान्छे अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन।
हजुर, नै आएको छैनन्।
म एकैछिन नानीसँग कुराकानी गर्छु। के हो तपाईँको नाम?
मेरो नाम सुशीला रोकाए।
रोकाए।
सुशीला रोकाए।
हजुर।
बुवालाई देख्न पाउनु भएन?
नाइ।
पढ्नुहुन्छ?
हजुर, पढ्छु।
कतिमा पढ्नुहुन्छ?
7मा पढ्छु।
7मा पढ्दै हुनुहुन्छ।
हजुर।
जन्मदर्ता नभएर 8 कक्षामा पढ्न गाह्रो हुन्छ भन्दै हुनुहुन्छ उहाँले।
मेरो जन्मदर्ता भएन, यसैले म 8 कक्षामा पढ्न पाएन।
जन्मदर्ता नभएर 8 कक्षामा पढ्न नपाएर अहिले 7 कक्षामा पढ्दै हुनुहुन्छ।
हजुर भन्नु।
हजुर।
ए, जन्मदर्ता त पाउनु पर्ने हो नि है, तपाईँ उहाँकै छोरी
हजुर, पढ्नु त पर्ने।
चाहियो भने सोध्नु, मलाई जन्मदर्ता चाहियो,
हो।
मलाई जन्मदर्ता चाहियो।
मेरो बाबु चाहियो भनेर भन्नु पर्यो।
मेरो बाबु चाहियो।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 14 वर्ष।
14 वर्ष हुनुभयो।
हजुर।
14 वर्षसम्म यहाँको जन्मदर्ता बनेको छैन।
नै।
जन्मदर्ता बनाउन छोरीको कतै प्रयास गर्नु भएन?
प्रयास त गरेको हो, अब आमाबाट बन्दैन भने फेरि हामीले गर्ने अहिले आमाबाट बन्दैन, बाउ नै चाहिन्छ भनेपछि हामीले रिस छोड्छौँ।
वडा कार्यालयमा जानुभएको थियो?
वडा कार्यालय गएको अब बाउ नै चाहिन्छ कि मरेको भए पनि त्यो कागज मृत्यु कागजहरू चाहियो, जिउँदो भए पनि आउनु पर्यो भने वडा कार्यालय नै छैन मसँग।
विवाह दर्ता त केही थिएन तपाईँहरूको? अहिले खास गरी छोरीको जन्मदर्ता नभएर यहाँहरूलाई समस्या भएको छ।
हजुर, हामीलाई त्यहीको लागि समस्या छ, जसलाई जसरी हुन्छ झिकाएर यहाँसम्म ल्याइदिनु पऱ्यो। हामीलाई केही चाहिएन, हामी मेरो छोरीको जन्म दर्ता र पछिको लागि नागरिकता सागरिकता बनाइदिए, हामीलाई केही चाहिएन।
दर्शक महानुभावहरू, यहाँनिर सङ्कटकालको बेलामा भनौँ अब हामी लगभग 63 साल भन्दै गर्दा शान्ति सम्झौता पछाडिको कुरा छ। यहाँनिर कमरेड विवशले उहाँलाई विवाह गर्नुभएको छ। देवी
हजुर।
लम्साललाई विवाह गर्नुभयो र विवाह पछाडि उहाँको छोरी सुनिता रोकाए, आज सुशीला रोकाए आज 14 वर्ष उमेर भइसकेको छ।
सुशीला।
अहिलेसम्म उहाँले आफ्नो बुवाको अनुहार देख्न पाउनु भएको छैन, न कि उहाँले आफ्नो जन्मदर्ता समेत बनाउन पाउनु भएको छैन र जन्मदर्ता नभएका कारणले गर्दा उहाँले कक्षा 8मा भर्ना हुन पाउनु भएन। उहाँहरूको गुनासो यही।
हजुर।
मेरो छोरीको जन्म दर्ता बन्नुपर्छ भन्ने तपाईँको माग।
मेरो छोरीको जन्म दर्ता बन्नु पर्यो, जन्म दर्ता बनाउनु पर्यो, पछिको लागि नागरिकता पनि बनाउनु पर्यो। अहिले हालसाल पढ्नको लागि जन्म दर्ता जताबाट पनि हामीलाई जन्म दर्ता चाहियो।
तपाईँ चाहिँ मेरो जन्म दर्ता भइसके पछाडि जुन 8 कक्षामा पढ्न पाउनु भएको छैन अहिले तपाईँ, त्यो 8 कक्षामा म पढ्न पाउनुपर्छ र मेरो चाहिँ जन्म दर्ता नागरिकता बन्नुपर्छ भन्ने तपाईँको माग छ,
ल भन्नु।
म 8 कक्षामा पढ्नु, मेरो जन्म दर्ता बनाउनु।
त्यही भन्न चाहन्छु।
हजुर।
दर्शक महानुभावहरू, कुनै पनि बच्चा जन्म भइसके पछाडि उसको जन्म प्रमाण हुन आवश्यक छ, तर उहाँहरूले अहिलेसम्म आफ्नो बच्चाको जन्म दर्ता बनाउन सक्नु भएको छैन। कारण उहाँको श्रीमान नानी जन्मिएको 9 दिन पछाडि बेपत्ता हुनुभयो र बेपत्ता भइसके पछाडि सम्बन्धित स्थानीय सरकारसँग गएर बच्चाको जन्म दर्ता बनाउने बेलामा श्रीमान चाहिन्छ कि मरेको चाहिन्छ कि श्रीमान आउनुपर्छ भन्ने कुरा भन्नुभयो र नानीको अहिलेसम्म जन्म दर्ता बनेको छैन र जन्म दर्ता नबनेकै कारण नानी अहिले कक्षा 8मा भर्ना हुन सकिरहेकी छैनन् र यो उहाँहरूको यो समस्या छ। यही समस्या सुनाउनको लागि आउनुभयो हामीसँग।
हजुर।
यही समस्या भन्नको लागि, यो समस्याको समाधान गर्नका लागि हामीसँग आउनुभयो।
हजुर, हजुरसँग आएँ। अब हजुरहरूले सहयोग गर्नुहुन्छ भने पनि सही छ। हजुरहरूलाई बाध्यता छ उसलाई झिकाउन र उसको लागि छोरीको लागि पञ्चिका बनाउन हजुरको कर्तव्य छ उसलाई निकाल्न।
तपाईँ के भन्नुहुन्छ आफ्नो बुवालाई जो तपाईँले देख्नै पाउनु भएको छैन अहिलेसम्म? अनुहार पनि तपाईँसँग ठ्याक्क मिल्छ अरे,
हजुर।
मिल्छ।
के भन्नुहुन्छ उहाँलाई? तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि मेरो जन्म दर्ता चाहिँ उहाँ जहाँ पनि हुनुहुन्छ यहाँ आउनु पर्यो, मेरो जन्म दर्ता बनाइदिनु पर्यो जसरी भए पनि। म अहिले पढ्न पाएको छैन।
कमरेड विवश, तपाईँलाई तपाईँकी छोरी 14 वर्षकी छोरीले अनुरोध गरिरहनु भएको छ, बुवा तपाईँ आउनुहोस्, मलाई मेरो जन्म दर्ता बनाइदिनुहोस् र मैले पढ्न पाउने अधिकारबाट मलाई वञ्चित नगरिदिनुहोस् भनेर अनुरोध गरिरहनु भएको छ। र तपाईँको श्रीमती, तपाईँले प्रेम सम्बन्ध राखेर चाहिँ विवाह गरेकी तपाईँकी श्रीमती आज तपाईँलाई खोज्दै हुनुहुन्छ कमरेड। त्यसैले तपाईँ उहाँहरूको सम्पर्कमा आइदिनुहोस् र तपाईँहरूको मायाको चिनो आज 14 वर्ष पुरा भइसकेको छ, त्यसैले तपाईँ सम्पर्कमा आइदिनुहोस्। हुन्छ, तपाईँहरूले जुन अनुरोध गर्नुभएको छ, जुन आशा राखेर हामीसँग आउनुभएको छ, तपाईँको श्रीमानको खोजीको लागि पनि हामीले केही पहल गर्नेछौँ। तपाईँले भनेको ठेगाना अनुसार उहाँ सिजा हाल चाहिँ सुर्खेत पश्चिम सालकोट गाविस तत्कालीन भन्नुभयो, त्यसमा तपाईँलाई थाहा छ सालकोट गाविसमा हुनुहुन्छ रे भन्ने सुन्नुभएको तपाईँहरूले होइन?
त्यति मात्रै सुन्नु।
त्यसपछि तपाईँहरूको सम्पर्कमा आउनु भएको छैन। र चाहिँ के भन्नुहुन्छ यदि अहिले तपाईँको श्रीमान जो तपाईँलाई छोडेर गएको आज 14 वर्ष बितिसकेको छ, उहाँले तपाईँलाई हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म उनलाई भन्छु कि म जहाँ भए पनि जस्तो ठाउँमा भए पनि यहाँ आएर जसरी भए पनि हाम्रो बच्चालाई जन्म दर्ता यो फलानाको छोरी हो, यो मेरो छोरी हो भनेर मैले उसलाई जसरी भए पनि जन्म दर्ता मेरो छोरीलाई बनाइदिन बाध्यता छ। त्यसैले जसरी भए पनि यहाँ आउनु पर्यो जन्म दर्ता बनाउनको लागि भए पनि। छोरीले 7 क्लास पढी 8को पेपर दिन सकिन। स्कुलहरूमा पनि अब कि बाउ चाहियो कि जन्म पञ्जिका बनाउनुलाई, नत्र बन्दैन भनिरहेका छन्। त्यो जसरी भए पनि सम्पर्कमा आउनु पर्यो।
आउनुहुनेछ, हामीले आशा गरेका छौँ। तपाईँले प्रेम सम्बन्ध गाँस्नुहुन्छ, त्यो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नुहुन्छ र तपाईँहरूको मायाको चिनो आज 14 वर्ष पुगिसकेको छ। यसैले तपाईँको परिवारले तपाईँलाई खोज्दै गर्दा तपाईँ टाढा नभइदिनुहोला। हामीलाई यो परिवार स्रोतले चाहिँ फोटो उपलब्ध गराएको छ। यो फोटो पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ र उहाँलाई जसले देख्नुहुन्छ, जसले चिन्नुहुन्छ, जसले भेट्नुहुन्छ, उहाँको छोरी 14 वर्षको भइसकेकी छन् भनेर उहाँले दाबी गरिरहनु भएको छ। र अनुहार बुवाको जस्तै छ ठ्याक्कै छोरीको। र चाहिँ यसरी एउटा बच्चाको जन्म दर्ता हुन पाउने अधिकार, उहाँ पढ्न पाउने अधिकारबाट वञ्चित नगरिदिनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। र दर्शकवृन्दहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ, उहाँको जन्म दर्ता गराउनका लागि हामीले लेकबेसी नगरपालिकाका स्थानीय सरकारसँग समन्वय गर्नेछौँ। किन सुशीलाले जन्म दर्ता पाइनन्? उनले जन्म दर्ता पाउनु पर्ने हो कि होइन?
श्रीमानले श्रीमती र आफ्नो बच्चा छोडेर जानुभयो र उहाँले जन्म दर्ता पाउन पर्ने हो कि होइन भन्ने विषयमा हामीले स्थानीय सरकारसँग पनि कोअर्डिनेसन गर्नेछौँ, केही हामीले चाहिँ गर्न पर्ने समन्वय पनि गर्नेछौँ। हामीसँगै रहनुहोला। हिजो उहाँहरू दुईजना आमा छोरी जुन हजुरहरूको स्थानीयता छ लेकबेसी नगरपालिका वडा नम्बर 6 खोल्टेपानीको स्थानीय हुनुहुन्छ उहाँहरू। अनि उहाँको नाम चाहिँ देवी लम्साल होइन, उहाँको नाम चाहिँ देवी लम्साल। उहाँको चाहिँ 2063 सालमा विवाह भयो। त्यति बेलामा चाहिँ यहाँ माओवादीमा काम गर्नुहुन्थ्यो उहाँ, जनमुक्ति सेना हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ रतन रोकाई विवश, कमरेड विवश। उहाँसँग उहाँको विवाह भयो र बिहा भएपछि उहाँहरूको बच्चा जन्मियो, नानी जन्मिनु भयो। र नानीको नोराइनको बेलामा 9 दिनको समयमा उहाँ चाहिँ म घर गएर तपाईँहरूलाई लिन आउँछु भनेर उहाँ चाहिँ निस्किनु भएको, अहिलेसम्म लापत्ता, उहाँ सम्पर्कमा आउनु भएको छैन। र अहिले नानी 14 वर्षको भइसक्नुभयो, नानी कक्षा 8मा पढ्न पर्ने, उहाँको जन्म दर्ता नभएको कारणले गर्दा कक्षा 8मा भर्ना हुन पाइरहनु भएको छैन। यही गुनासो लिएर उहाँहरू हिजो हाम्रो सम्पर्कमा पुग्नु भएको थियो। के हुन्छ यो अवस्थामा, कसरी समस्याको समाधान गर्न सकिन्छ, यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामी लेकबेसी नगरपालिकामा आइपुगेका छौँ। पञ्जिकासँग सम्बन्धित कुरा पनि भयो। यो एउटा बच्चाले पढ्न पाइराखेको छैन, श्रीमानले विवाह गर्नुभयो, विवाह दर्ता गरिदिनु भएन, बच्चा जन्मेको थियो, 9 दिनको दिनमा छोडेर गइदिनु भयो। उहाँ अहिलेसम्म कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। उहाँले पाएको खबर अनुसार, हामीलाई दिएको जानकारी अनुसार मेरो घर सिजा हो भन्नुहुन्थ्यो अरे पहिला उहाँले। र चाहिँ पछि चाहिँ उहाँ पश्चिम सुर्खेत पश्चिम चाहिँ मेरो घर हो भनेर भन्नुहुन्थ्यो। यहाँ उहाँहरूलाई थाहा छैन। तपाईँकै स्थानीय तहमा बस्नुहुन्छ उहाँ, मामाको घरमा बस्नुहुन्छ, उहाँ माइतीमा बस्नुहुन्छ। यो नानीले जन्मदर्ता, नानीको जन्मदर्ता हुने कि नहुने, कानुनी प्रावधान के छ, कसरी गर्न मिल्ने वातावरण छ, नानीलाई पढ्नका लागि कसरी हामीले सहज गराउन सक्छौँ भन्ने विषयमा कुराकानी गर्न खोजिरहेका छौँ हामी। सबैभन्दा पहिला म चाहिँ यस लेकबेसी नगरपालिकाका नगर प्रमुख मेयर साहब उमेश कुमार पौडेलजीसँग कुराकानी गर्छु।
नमस्कार। अब एउटा बालिकाले आफ्नो पढ्न पाउने अधिकारबाटै पढ्न मात्रै होइन, भोलि नागरिकता बनाउनु पर्ला, नागरिकका हरेक पाउनुपर्ने सेवा सुविधा होला, नागरिकता नभएपछि सबै कुराबाट वञ्चित हुनुपर्ने अवस्था वास्तवमै यो राम्रो अवस्था होइन। तर पनि के भयो भन्दाखेरि मैले लेखपेसी नगरपालिकाभित्रकै घर उहाँको जहाँ भए पनि माइतीको हिसाबले हामी मावली नगरपालिका पऱ्यो यो होइन। र आज पहिलोचोटि मात्रै अस्ति एक दिन अगाडि हजुरले नै मलाई यस्तो रहेछ नगरपालिकामा भन्नुभएको थियो, अहिले प्रत्यक्ष रूपमा आज पहिलोचोटि मैले थाहा पाएँ। अब कानुनी रूपमा प्रावधान के छन् त्यो त पञ्जीकरण शाखाको सरहरूले बताउनु होला। तर पनि मेरो भनाइ के हो भन्दाखेरि सायद यतिको अवस्थामा नेपालमा अहिले आमा मात्रैबाट पनि नागरिकता पाउनेदेखि हरेक कानुनहरू छन्। उहाँ पढाइको कारणले जन्मदर्तै नभएको कारणले अड्किनु पर्ने स्थिति पक्कै पनि हुन्न होला जस्तो मेरो अहिले सामान्य सर्फेस बुझाइ हो। र उहाँको लागि के गर्न के सकिन्छ भोलि कानुनी रूपमै कहाँ कहाँ पुगेर कसलाई भनेर के गराउनु पर्ला के होला, त्यसको लागि चाहिँ म आफू सहयोग गर्न तयार रहेको प्रतिबद्धता चाहिँ व्यक्त गरेँ। र कानुनी पाटोको बारेमा त पञ्जीकरण शाखाको सरहरू यहीँ हुनुहुन्छ, वडा सचिवज्यू पनि हुनुहुन्छ, उहाँले यसबारेमा केही थप प्रश्न पार्नुहोला।
ठिक छ मेयर साहब, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
नमस्कार। पहिलो कुरा त यहाँहरू यहाँ वडामा आयो भन्नुभयो धेरैचोटि होइन, मसँग एकचोटि पनि सम्पर्कमा हुनुहुन्थेन, म पनि अहिले पहिलोचोटि देख्दैछु। अब यो विषयमा धेरै कुराहरू त अब मेयर साहबले भनिसक्नुभयो, त्यसमा पनि मैले सहमत गर्दै हामीले गर्ने पहल गर्न सक्ने हामीले गर्नेछौँ। र अब यसको विधि र यसको बारेमा त पञ्जीकरण शाखा सरहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। यसको विषयमा अब बनाउनु पर्ने कुरो हो, भोलि उसलाई पढाइमा अप्ठ्यारो पर्ला, हरेक क्षेत्रमा अप्ठ्यारो पर्ला, हरेक क्षेत्रमा अप्ठ्यारो होला।
परिरहेछ सर, अहिले पनि परिरहेछ।
त्यो विषयमा जसरी हुन्छ हामी बनाउने पहल चाहिँ गर्ने नै छौँ। यस विषयमा म प्रतिबद्ध गर्न चाहन्छु, यति भन्न चाहन्छु। हस्।
ठिक छ दर्शक, हिजो चाहिँ उहाँले हामीसँग, हामी वडामा गएका थियौँ कि बुवा मरेको हुनुपर्छ अथवा मृत्यु भएको हुनुपर्छ कि भने बुवा आउनुपर्छ, नत्र भने जन्मदर्ता बनाउन सकिँदैन भन्ने चाहिँ वडाबाट हामीले खबर पायौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो। त्यो विषयमा पनि अलिकति केही कुराकानी गरिहालौँ। पहिला आउनु भएको थिएन वडा कार्यालय? वडा अध्यक्षले त त्यही भन्नुहुन्छ।
यसो पहिला बाबा आउनुभएको थियो, बाबालाई अब यहाँबाट बन्दैन, बाउबाटै हुनुपर्छ नागरिकता, अब आमाबाट पनि बन्दैन भनेपछि अब बाउ छैन, मैले कहाँबाट बाउलाई खोजेर ल्याएर नागरिकता पञ्जिका बनाइदिने।
तपाईँ उहाँको आमा हुनुहुन्छ है?
मेरो मम्मी।
तपाईँको छोरी उहाँ, हजुरको छोरी उहाँ हुनुहुन्छ। के भएको नानीको विषयमा तपाईँ भनिदिनु न अलिकति, अलि नजिक आएर भनिदिनुहोस्।
मैले के भनौँ त, अब आउँछु म घर गएर आउँछु भनेर गयो। जाँदाखेरि अब नानी 15 महिना 15 दिनको छिरो छोडेर गयो। घरबाट आउँछु म लिन आउँछु अथवा म यतै जमिन जग्गा किनेर यहीँ बसाल्छु, राम्रो तरिकाले राख्छु भनेको के घर गएर आउँदै आएन। अब के गर्नु त, अब मैले मेरो घर जन्मी, मेरो घर हुर्काएँ, यसलाई पालेँ तालेँ हुर्काएँ, ठुलो बनाएँ, 7 कक्षासम्म पढी, त्यहाँबाट मात्र पञ्जिका खोजेँ, पञ्जिका बनाउन अब मिल्दैन भने, नमिल्दाखेरि बाउ चाहियो भने नानीले पनि बाउ चाहियो भन्नेलाई अब कहाँबाट हामीले खोजेर नाइ त पञ्जिका बनाइदिउँ त हामीले बाउ भेटिन्न, हामीले कहाँ खोजौँ, अब त्यही एउटा उपाय गर्नु पर्ला भनेको मैले। अब सक्नुहुन्छ भने हजुरले गर्ने कोसिस गरिदिनु भएको, अझै पनि हुन्छ भने हजुरले गरिदिनुहोस् कि हुन्न भने हामीले के गरौँ त, अब बाउ आउने नआउने त्यो थाहा छैन।
यति बेला सम्बन्धित वडाका वडा सचिवज्यू पनि हुनुहुन्छ, जसले वडाको पञ्जिकाको जिम्मा लिनुहुन्छ। हामीले पाएको खबर अनुसार उहाँ भर्खरै आज मात्रै वडामा आउनु भएको छ भन्ने पनि हामीले खबर सुनेका छौँ। यसै गरी पञ्जिका शाखाको सर पनि हुनुहुन्छ। के छ सचिवज्यू, एउटा बच्चा मावली घरमा जन्मियो, बाबाले चाहिँ म आउँछु भनेर जानुभयो, फर्केर आउनु भएको छैन अहिलेसम्म, उहाँ 14 वर्षको भइसक्नुभयो, उहाँको जन्मदर्ता नहुने हो सचिवज्यू?
नै अब जन्मदर्ता त अब नैसर्गिक अधिकारको विषय हो, संविधानमै लेखिएको छ। जन्मदर्ताकै माध्यमबाट मान्छे अरू अरू सेवा सुविधा पनि लिने हो। पढाइ जस्तो कुरालाई रोक्नु हुँदैन। हामीले जाने बुझेसम्म उहाँहरूको स्थायी ठेगाना कहाँ हो त, अब त्यो पनि हुन्छ। आखिर बेपत्ता नै हुनुभएको छ भने अदालतले बेपत्ता भएको भनेर नि प्रमाणित गरिदिन्छ।
हजुर,
कसरी हुन्छ, अब कागजातकै आधारमा चल्ने हो, हामीले सहज गरिदिने हो।
उहाँसँग कागज प्रमाण केही पनि छैन। तपाईँलाई मैले जानकारी गराएँ, अघि पनि मैले जानकारी गराएको छु। दुईजनाको प्रेम सम्बन्ध भयो, दुईजना विवाह गरेर बस्नुभयो, बच्चा जन्मियो, बच्चाको नोराइनको भइसके पछाडि उहाँ तपाईँलाई म घर लैजान्छु भनेर जानुभएको, लापत्ता, अहिलेसम्म परिवारको सम्पर्कमा आउनु भएको छैन, उहाँको नागरिकता पनि छैन।
उहाँहरूको घरतिरको कोही मान्छे हुनुहुन्न?
उहाँले भनेको अरेको मात्रै कुरा छ सचिवज्यू, अरे मात्रै, कहिले सिजा भन्नुहुन्थ्यो, कहिले कता भन्नुहुन्थ्यो, यो परिवारको सम्पर्कमा उहाँ हुनुहुन्न। अब यो परिस्थितिमा पत्ता लागेन, अनुहार छ, एउटा फोटा छ उहाँहरूसँग, त्योभन्दा अरू उहाँहरूसँग केही पनि छैन।
उहाँको घरै पत्ता लागेन। ए, त्यसको आधारमा त त्यही हुन्छ। एउटा अदालतको तपाईँको के छ भने यसरी बेपत्ता भएको विगत यति वर्षदेखि भन्ने भएपछि त्यहीकै आधारमा अरू प्रोसेस पनि गर्न सकिन्छ।
हजुर,
अदालतबाट त्यो एउटा कागज चाहिन्छ, विगत यति वर्षदेखि बेपत्ता भएको भनेपछि।
अनि आमाको नामबाट जन्म दर्ता नागरिकता भनेको चाहिँ के रहेछ?
खास त अब बाबुकैबाट हुनैपर्ने हो त्यो, त्यसको कागजात त्यो चाहिँ एउटा मुचुल्काद्वारा पनि जान सकिन्छ।
त्यही त हामीले सुनेको कुरा, यदि बाबु र आमाको ठेगान नभएको बच्चाको पनि स्थानीय जनप्रतिनिधि सूचक बसेर जन्मदर्ता गर्न सकिन्छ भन्ने कुरा हामीले सुनेको परिस्थिति छ। हजुर, अदालत पुग्नुपर्छ भन्नुहुन्छ। बिचरा आमा उहाँ राम्रोसँग हिँड्न सक्नुहुन्न, उहाँको स्वास्थ्यमा समस्या छ, उहाँको शारीरिक अपाङ्गता छ। यस्तै अवस्थामा उहाँ हिजो हाम्रो अफिससम्म पुग्नु भएको थियो, हामीसँग केही कुरा गर्नुभएको थियो। तपाईँ अदालत जानुपर्छ भनेर विभिन्न कुराहरू उहाँलाई कानुन मात्रै देखाइदिएर उहाँको बच्चाको जन्मदर्ता नहुने।
नै त्यो त अप्ठ्यारो बनाउन मैले पनि खोजेको होइन, अब हामीलाई पनि अलिक सहज त।
ठिक छ, म पञ्जिकासँग सम्बन्धित सरसँग, चित्र सर, के हुन्छ यो परिस्थितिमा?
यो परिस्थितिमा उहाँहरूको अब स्थायी ठेगाना पनि प्रमाणित भएपछि चाहिँ अब यो स्थानीय तहको हो कि होइन भन्ने चाहिँ
प्रमाणित उहाँ सम्बन्धित बच्चा, बच्चाको आमा पनि हुनुहुन्छ, आमाको आमा पनि तपाईँसँगै हुनुहुन्छ, तीन पुस्ता त यही छ।
मेरो छोरी
त्यो त अब अहिले अब यसलाई एभिडेन्सको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसका लागि अब कागजपत्र के के माग बमोजिम हुनुपर्ने हो त्यो कुरा पनि आउने भयो एउटा कुरा। अर्को कुरा अब उहाँ चाहिँ आजभन्दा कति वर्ष 14 भइसक्नुभयो, 14 वर्ष अगाडि जन्मिएको, फेरि अब जन्म प्रमाणित का कुराहरू पनि आउँछन्।
14 वर्षको भइसक्नुभयो उहाँ। हजुर,
अब त्यो हिसाबले कानुनी जटिलता चाहिँ देखियो। अब यसलाई चाहिँ समाधान गर्नुपर्ने भए अब हामीले चाहिँ त्यसलाई गहन कानुनलाई गहन अध्ययन पनि गरौँला र अब त्यो मार्फत पनि यदि चाहिँ समाधान हुन सकेन भने अब सम्बन्धित विभागसँग निर्देशन मागेर पनि अब यसको चाहिँ समाधान गर्न चाहिँ प्रयास गर्न सकिन्छ।
कहाँ सोध्नुपर्छ यो विषयमा, कहाँ सोध्नुपर्छ, कहाँ बुझ्नुपर्छ यो नानीको विषयमा जन्म दर्ता हुनुपर्छ होइन, हुनुपर्छ, उहाँको चाहिँ अधिकार हो यो कुरा। तर 14 वर्षसम्म उहाँ चाहिँ जन्म दर्ता बिनै कक्षा 7 सम्म अध्ययन गर्नुभएको छ। जन्म दर्ता नभएर उहाँ कक्षा 8मा भर्ना हुन पाउनु भएन अहिले उहाँले गरेको गुनासो अनुसार। अब समस्याको समाधान के हुन्छ,
यो समस्या चाहिँ आज हामीलाई पहिलो पटक नै थाहा भयो। अब यहाँभन्दा पहिला पनि हामीलाई चाहिँ यो चाहिँ समस्या आएको भएको भए हामी चाहिँ सम्बन्धित निकायमा पनि कोअर्डिनेसन गर्थ्यौँ र यसको समाधानतर्फको उपायहरू पनि खोज्थ्यौँ होइन। त्यो भएर आजको अहिलेको अहिले अब समाधानै यहीँनिर हजुरले भने जसरी दिन त सकिँदैन कि अब यसमा पनि अब कानुनी जटिलताहरू देखियो। यसका लागि
के छ कानुनी प्रक्रिया के छ? एउटा बच्चाको हजुरआमा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, बच्चा पनि यहीँ हुनुहुन्छ, बच्चा पढ्नु भएको छ, तपाईँकै स्थानीय तह विद्यालयमा पढिरहनु भएको छ होइन। अब यसलाई सहज तरिकाले सम्बन्धित परिवारले दुःख नपाउने गरी कुन बाटोबाट उहाँको जन्म दर्ता हुन्छ?
अब यस्ता चाहिँ कानुनमा यस्ता जटिलताहरू धेरै छन्। कानुनमा ऐन नियमावलीमा नसमेटिएका पनि धेरै घटनाहरू छन्। यस्तो सन्दर्भमा हामीले अभ्यासमा चाहिँ सम्बन्धित विभागसँग चाहिँ निर्देशन मागेर यो समस्या उहाँ समक्ष पुर्याएर र यसको समाधान के हुनसक्छ त्यो चाहिँ निर्देशन मागेर त्यही बमोजिम गर्ने गरेका छौँ। र यो समस्याको लागि पनि अब उहाँको चाहिँ सचिवज्यूले पनि भनिहाल्नुभयो, स्थायी ठेगाना, आमाको स्थायी ठेगाना यदि नागरिकतामा चाहिँ अब यहीँ खुलेको छ भने अथवा त्यस समाधानको उपाय चाहिँ छ भन्नुभयो।
एकछिन, तपाईँले नागरिकता बोक्नु भएको छ? है, दिनुहोस् त नागरिकता। नागरिकता मैले सचिवज्यूलाई हेर्न लगाएँ।
हजुर। 2037 साल 10 महिना 15 गते सुर्खेत कल्याण, सुर्खेत कल्याण, उहाँको जन्म त यहीँ रहेछ, कल्याण जन्म यहीँ रहेछ उहाँको।
हजुर, आमाको जन्म यहीँ छ।
हजुर
अब कुनै परिस्थिति सङ्कटकालको बेलामा होइन, कसैसँग प्रेम सम्बन्ध भयो, बिहा गर्छु भनेर आश्वासन दिनुभयो अथवा के गर्नुभयो, बच्चा भइसक्यो, बच्चा भएर जन्म दर्ता पाउनु भएको छैन। पञ्जिकाको सर प्लिज।
हजुर ठिक छ, सचिवज्यूले यहीँ आफ्नै स्थानीय तह यही वडाकै हो भनेर भन्नु भइसक्यो होइन। उहाँको यही स्थानीय तहमै पनि पर्दो रहेछ आमाको ठेगाना।
अब यहाँहरूलाई कानुनी बाध्यताको हिसाबले सरसर्ती उहाँकै बच्चा हो कि होइन भन्ने यहाँहरू प्रश्न हुनुपर्छ सबैभन्दा पहिला। त्यसको लागि सरजमिन मुजुल्कादेखि बाटो बाट जान सकिन्छ भनेर सरले भन्नुभएको थियो। आमाको पहिचान भयो र आमाको आमा हजुरआमा पनि यही हुनुहुन्छ होइन। यो कुरा पहिचान भइसकेपछि सरजमिन मुजुल्का गऱ्यो भने उहाँको जन्मदर्ता गर्न सकिन्छ भन्ने हजुरको भनाइ हो। सहज बाटो।
हजुर। सहज बाटो पहिला त माथि अब माथिल्लो तहसम्म हामीले राय सल्लाह परामर्श लिनै पर्छ।
हजुर
अब अन्तिम अब जन्म दर्ता त बनाउनै पर्छ, त्यो कानुनले दिएको अधिकारै हो।
हजुर,
अब केही विकल्प लागेन भने त्यसको माध्यम पनि हेर्न सकिन्छ। यसको लागि अब आफूले नबुझेर अब अचानक निर्णय गर्न सकिन्न। यसो
कति समय लाग्ला यहाँहरूलाई यो विषयमा बुझ्नको लागि?
अब हामी अन्य स्थानीय तहसित पनि कोअर्डिनेसन गर्छौँ, त्यहाँ कस्तो छ, त्यस्तो घटनाहरू पहिला परेको छ कि छैन, उहाँले कसरी समाधान गर्नुभएको छ, त्यो सम्बन्धी बुझेर हामी चाँडै नै अब उहाँको पढाइ रोक्नु त भएन, चाँडै नै यसको हामी निकास दिनेछौँ।
हजुर हजुर हजुर, हुन्छ, ठिक छ। दर्शक महानुभावहरू, यति बेलामा मीर साहबले चाहिँ सम्बन्धित सोध्न पर्ने ठाउँ जिल्ला प्रशासन कार्यालयका चाहिँ प्रमुखज्यू सिडिओ साहबसँग चाहिँ फोन सम्पर्क गर्नुभएको छ। उहाँले के खबर लिएर आउनु भएको छ यो बिचमा, आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। मीर साहब, के हुने भयो, के खबर पाउनुभयो यहाँले?
मैले यो घटना जानकारी पाएपछि अब हाम्रो माथि सोध्ने निकाय जिल्ला प्रशासन कार्यालय, त्यो पनि सिडिओ साहबसँगै कुरा भयो भर्खरै मेरो। र उहाँका अनुसार के छ भन्दा यो जन्म दर्ताको घटना दर्ता भनेको एउटा घटनाको जानकारी हो, त्यो ल विदेशीसम्म भए पनि त्यो जानकारी दर्ता गरिदिन मिल्ने खालको प्रावधान छ। त्यो भएर यसमा यदि गलत सूचना दिएमा सूचक स्वयं नै जवाफदेही हुन पर्ने भएको हुनाले उहाँहरूले दिएको सूचना अनुसार बुवाको नाम थाहा छ भने राखेर या नराखेर पनि घटना दर्ता चाहिँ आमाले सूचक भएर जानकारी गराइसकेपछि गर्न मिल्छ, यो घटना दर्ता गर्दा हुन्छ जन्म दर्ता भन्ने खालको कुरा सिडिओ साहबले गर्नुभएको छ।
ठिक छ। दर्शक महानुभावहरू, हामी लगभग लगभग नेचर नजिक पुग्दैछौँ। मेयर साहबले चाहिँ जिल्ला प्रशासन कार्यालयमा फोन सम्पर्क गरेर सूचकले सूचना दिइसकेको आधारमा जन्म दर्ता गर्न मिल्छ, यो एउटा घटना दर्ता हो, यो सामान्य कुरा हो, धेरै ठुलो कुरा होइन भनेर सिडिओ साहबले चाहिँ खबर गर्नुभएको छ। भर्खरै सिडिओ साहबको खबर चाहिँ मेयर साहबले हामीलाई जानकारी गराइदिइसके पछाडि हामी पुनः एकपटक सचिवज्यू र पञ्जिका प्रमुखज्यूसँग पनि विषयमा के हुन्छ त अब सोध्दैछौँ। सचिवज्यू, भर्खरै मेयर साहबले जानकारी गराउनु भयो, हामीहरूले तपाईँहरूसँग कुराकानी गर्दै गर्दा उहाँले बिचमा चाहिँ यसको समस्याको समाधान के हुनसक्छ भनेर जिल्ला प्रशासन कार्यालयमा फोन सम्पर्क गर्नुभएछ उहाँले आफै, र उहाँले जानकारी गराउनु भएको छ भर्खरै तपाईँ हामी सबैलाई घटना दर्ता, जन्म दर्ता सूचकले दिएको सूचनाको आधारमा गर्न मिल्छ, कुनै फरक पर्दैन भनेर चाहिँ सिडिओ कार्यालयबाट जानकारी प्राप्त भयो। अब के हुन्छ?
अब सिडिओ कार्यालय भनेको हाम्रो एउटा समन्वय गर्ने कार्यालय हो। उहाँबाट आएसम्म अब हामीले गरिदिनुपर्छ। उहाँहरूले राजी खुसी आएर घटना दर्ता गराउनुहुन्छ भने अब पछि यसको जवाबदेही पनि उहाँ नै हुनुपर्छ। अब त्यसको प्रक्रिया अनुसार हामी बनाउनलाई खुसी नै छौँ, बनाउँछौँ, बनाउनु मिल्ने देखिन्छ।
के छ पञ्जिका सर?
अब उहाँ चाहिँ सूचक आमा बस्ने भन्ने कुरो आयो, उहाँको स्थायी ठेगाना पनि यही स्थानीय तहमै भएपछि उहाँ सूचना दिने व्यक्तिको चाहिँ नागरिकता अनिवार्य हुन्छ यो उसमा व्यवस्था भएअनुसार। र उहाँले आफू सूचक भएर आफ्नो छोरीको जन्मदर्ता गराउनुहुन्छ भने उहाँको अब बुवाको नाम ठेगाना अब उहाँले चाहिँ यकिन दिन सक्नुभयो भने रहने व्यवस्था रह्यो, यदि छैन भने पनि बुवाको नाम थाहा नभएको मुचुल्का अब अनुसार अगाडि बढेर उहाँको चाहिँ जन्मदर्ता गर्न सकिन्छ। र यदि त्यो विवरण अब सूचकले यदि झुटा विवरण कहिल्यै प्रमाणित भयो भने त्यो स्वत सोही दिन खारेज हुने गरी उहाँको चाहिँ जन्मदर्ता हुने प्रावधान चाहिँ गर्न सकिन्छ।
दर्शक महानुभावहरू, हिजो पीडितले हामीसँग राखेको कुरा हिजोको मितिमा, त्यसको लगत्तै हामीले यस नगरपालिकाका प्रमुखज्यूलाई फोन सम्पर्क गरेर यस्तो यस्तो समस्या छ भनेर जानकारी गरायौँ। त्यस पछाडि सम्बन्धित पीडित र हाम्रो टिम सम्पूर्ण अहिले मेयर साहबको कार्यकक्षमा छौँ, लेकबेसी नगरपालिकाको। यहाँ सबैतिरबाट सकारात्मक कुराकानी आइपुगेको छ। सम्भवतः चाहिँ आमालाई सूचक राखेर सम्बन्धित नानीको चाहिँ जन्म दर्ता हुने तयारीतर्फ छौँ हामी। हामीसँगै रहनुहोला।
नै अरू काम पर्छ तिमीले?
भयो
दर्शक महानुभावहरू, हामीसँग गुनासो लिएर आउनुभएको थियो। आफू जन्मिएको 14 वर्ष पुग्ने बेलासम्म पनि जन्म दर्ता भएन र हामीले पढ्न पाएनौँ भनेर आउनुभएका आमा छोरीका गुनासो हामीले स्थानीय सरकारलाई राख्यौँ र स्थानीय सरकारले सम्बन्धित प्रक्रिया पुरा गरेर सरजमिनी मुचुल्का सँगसँगै बुझ्नुपर्ने निकायमा बुझेर प्रक्रिया पुरा गरेर यति बेलामा सम्बन्धित नानीको जन्म दर्ता तयारी गरिसक्नु भएको खबर हामीले पाएका छौँ। र यति बेला वडा अध्यक्षज्यू, त्यसै गरी सचिवज्यू र पञ्जिकाका प्रमुखज्यूहरूले सम्बन्धित नानीलाई आफ्नो जन्म दर्ता दिँदै हुनुहुन्छ। यताबाट नानी बुझ्नुहोस्, बुझ्नु हजुरको जन्म दर्ता
राम्रोसँग
पक्कै पनि। र यहाँनिर अध्यक्षज्यूले के भन्नुहुन्छ उहाँसँग कुराकानी गरौँ। नानीले जन्म दर्ता भएन भनेर गरेको गुनासो र यहाँहरूको एक दिनमै, केही पलमै, केही घन्टामै यहाँहरूले जन्म दर्ता दिइसक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
महसुस त राम्रै गरेको छ।
हजुर,
अब 14 वर्षसम्म जन्म दर्ता नहुँदाखेरि अलिकति वञ्चित भएको जस्तो देखियो र यो कुरा हामी कहाँ अगाडि म कहाँ आइपुगेको थिएन। अगाडि आइदिएको भए साथै अगाडि नै यसको ऊ हुन्थ्यो होला, प्रक्रिया गरेर हामीले दिन्थ्यौँ होला। र आज नै हामीले थाहा पायौँ, आज नै हामीले तत्काल नै उहाँको जन्म दर्ता गरिदियौँ र उहाँले अब आफ्नो पाउनुपर्ने अधिकार पाउनुभएको छ र उहाँले अब पढाइको लागि अब राम्रोसँग विशेष गरेर ध्यान दिएर पढ्नु होला भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्।
आशा सचिवज्यू, कस्तो भइरहेछ? सरजमिन मुजुल्का पनि गर्नुभयो होइन, सम्बन्धित स्थानीयहरू पनि आएर सरजमिन मुजुल्का गरेर सम्बन्धित प्रक्रियाहरू सबै चाहिँ पुरा गरेर चाहिँ यहाँले जन्म दर्ता यहाँले नै दिनुभएको छ। कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै खुसी लागेको छ। अब यो समस्या त अलि अगाडि नै भन्नुपर्ने हो, यस्तो प्रमाणपत्रहरूलाई अलि ढिलाइ गर्नु पनि ठिक हुँदैन। नानीको अब पढाइलाई एकदम बाधा पुगेको रहेछ। हामीले एकदम खुसी लागेको छ। अब आफ्नो पढाइलाई निरन्तर दिनु, भविष्य उज्जवल बनाउनु हाम्रो यही शुभकामना छ।
पञ्जिकाको सर पनि हुनुहुन्छ, केही कुरा सुनाउन चित्र सर।
एकदमै राम्रो सराहनीय काम भएको छ। वडासम्म यहाँहरूले चाहिँ वडा हरेक कामहरू गर्दाखेरि त्यसमा सपोर्टेड डकुमेन्टहरू चाहिन्छ। त्यो डकुमेन्टहरू पुरा गर्नुभयो भने चाहिँ काम चाहिँ पक्कै पनि रोकिँदैन, सहजै हुन्छ। तर केही डकुमेन्टहरू चाहिँ नीति नियममा भए अनुसारकै पुर्याउन नसकिएला, तर त्यसलाई चाहिँ कसरी चाहिँ एभिडेन्स पुरा गर्न सकिन्छ त्यो कुरा ध्यान दिएर र सम्बन्धित निकायमै आएर चाहिँ के के चाहिने हो, के के चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने हो त्यो बुझेर मात्रै काम गरौँ भन्ने चाहिँ सुझाव चाहिँ मेरो छ। धन्यवाद।
हस्, धन्यवाद। यहाँनिर जन्मिएको 14 वर्ष पछाडि जन्म दर्ता प्राप्त गर्नुभएको छ यहाँले यहाँकै वडा कार्यालयबाट। कस्तो महसुस भइरहेछ जन्म दर्ता हातमा समाउँदा?
मलाई धेरै खुसी लागेको छ।
अब राम्रोसँग पढ्नुहुन्छ है?
हुन्छ।
नानीको मम्मीसँग कुराकानी गरौँ। तपाईँसँग हामीले हिजो मात्रै कुराकानी गरेका थियौँ। हजुरले हिजो मात्रै हामीसँग यस्तो भयो, जन्म दर्ता हुन सकेको छैन, जसले गर्दा पढ्न गाह्रो भइराखेको छ भन्ने गुनासो गर्नुभएको थियो र तपाईँले भनेको गुनासो हामीले चाहिँ यहाँ स्थानीय सरकारसम्म राख्यौँ र तपाईँको छोरीको हातमा अहिले उहाँको जन्म दर्ता हात परिसकेको छ। कस्तो महसुस गर्नुभएको छ?
मलाई एकदम खुसी लागेको छ, रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। हजुरको उति टाढोदेखि आएर यो कर्तव्य पुराहरू गरिदिनु भयो, हामीलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। म यही भन्न चाहन्छु, मेरो छोरीले अब के पञ्जिका भएपछि पढ्न पाओस् र आफ्नो शिक्षा पुरा गरोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, नागरिकका गुनासो सुनिसके पछाडि त्यसको समाधान गर्नका लागि हामी अनवरत रूपमा लागिरहेका छौँ। तपाईँको गाउँ टोल छर छिमेकमा पनि यस्ता खालका समस्याहरू छन्, समाधान गर्नुपर्नेछ भने सबैभन्दा पहिला स्थानीय सरकारसँग पुग्नुहोस्, आवश्यक प्रक्रिया पुरा गर्नुहोस्। ढिला सुस्ती जस्ता विभिन्न समस्याहरू यदि भए भने खबरदारी गर्न तपाईँको पक्षमा तपाईँको नसुनिएको आवाजलाई ठुलो बनाउन तपाईँको माझमा आउनेछौँ। हवस् त आजलाई कार्यक्रम यति नै। बिदा माग्नुभन्दा अगाडि यस नगरपालिका लेक बेसी नगरपालिकाका सम्पूर्ण कर्मचारी जनप्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद। एउटा सानो नानीले पाउनुपर्ने अधिकारलाई बाट उहाँहरूले नानीलाई वञ्चित गरिदिनु भएन। हवस् त क्यामेरामा सहयोग गर्नुहुने युवराज पङ्गालीलाई धन्यवाद दिँदै चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।